हेलो गाइज, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि मुङबाङ लिएर आएको छु। बाहिर जान सकेन, जाडो कस्तो, पानी पर्लै जस्तो पानी पऱ्यो क्या हो। अनि चिसो महिना चाहिँ झ्याप्पै लागेको छ, कस्तो चिसो छ। पुस महिना चाहिँ खत्रै चिसो लागेको छ। अनि पानी पर्छ होला, अस्ति पनि पानी परेको थियो, कुरुले अस्ति पनि पानी परेको थियो, फेरि पानी पर्छ जस्तो खतरा चिसो लागिरहेछ। अनि त्यही चिसो मौसममा चाहिँ मैले चिकन थुक्पा ल्याएको छु। आज चाहिँ मैले कति टाइम गरेर बनाएको। यहाँ मासु पनि फ्राई गरेर माथिबाट हालिदिएको छु। यहाँ छ सलादमा छ काँक्रो, आज काँक्रो छैन, यहाँ के भन्छ यो गाजर र मुला अनि कागती अनि खोर्सानी सबै छ। अनि चिकन सुप बनाएर अनि माथिबाट फेरि फ्राई गरेको पनि हालेर मिठो गरी बनाएको छु। तातो तातो सुप खाऊँ भनेर। कस्तो हुन्छ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला धेरैभन्दा धेरै भन्दै अब फेरि स्टार्ट गर्छ है। खाएँ है त। बुढालाई आऊ भनेको ऊ नआउने रे, अब नआउने भनेपछि अब के गर्नु है, म एक्लै खान्छु। अब चाहिँ उतापट्टि खाइरहेछ। ल हातले खाइदियो क्या हो। जाडो महिनामा थुक्पा ढिँडोले त खतरा गर्छ। उता जानु छोरो। यति जाडो छ कि भएन आज त दिनै टोइलेट जाने, फेरि आउने, सिरकभित्र बस्ने, बिहान उठेर भात पकाएर खायो, अनि खाने बित्तिकै अनि सिरकभित्र, अनि फेरि खाना खाएको भाँडा माझ्यो, अनि त्यसपछि फेरि खाजा बनायो खायो, अब फेरि सिरकभित्रै त होला नि। यस्तो जाडो छ नि। पुस महिना त खतरा जाडो होला जस्तो छ। हुनु त जाडो हुने पुस र माघ त हुने हो, फागुनदेखि गर्मी सुरु भइहाल्छ, 1.5 महिना जाडो हुन्छ। अब पुसको 13 गते भइसक्यो। मिठो भएछ। गाउँतिर नि यस्तै भयो होला नि।
अघि सोधेन पो मम्मीले, मम्मीलाई
ए तराईमा त होला नि, पहाडमा चाहिँ क्या खाने मान्छे भयो भने पकाउन अल्छी लाग्दैन, एक्लै भयो भने औधी अल्छी लाग्छ पकाएर खान। कुकुर चाहिँ किन घर होला, कुकुरलाई पनि जाडो भए जस्तो छ बिचरा, कुकुरलाई पनि जाडो भयो त। सानो कराईमा झोल बनाएको हो कि, यति थोरै झोल कति खाने भन्थ्यो, पुग्यो अहिले त झोल। तातो देखाउँदा चाहिँ मजा आउँछ होला। सरी, कस्तो मिठो हो। त्यो मान्छेहरूको कन्सर्ट कस्तो भयो होला है, झन् जाडोमा रमाइलो भयो होला
कहाँ कहाँ
त्यहाँ कोटेश्वरमा, झन् रमाइलो भयो होला कन्सर्ट त। जाडो भयो भने त बेसै उठिन्छ नि त। त्यसमा नि आउँछ इन्डियनहरू।
आउँदैन। महोत्सव क्या, महोत्सव भनेको कस्तोहरू राख्ने, लोकल बजारलाई प्रमोट गर्ने
कति दिन हुन्छ त्यहाँ?
हुन्छ होला नि। महोत्सव त टन्नै हुन्छ त।
भोलि जाउँ कि क्या?
महोत्सव नगर
भोलि जाउँ क्या है? कहाँ अरे?
तिन कुने चौरमा
अनि 12-13 चाहिँ कहाँको त? अनि इन्डियनहरू आउने चाहिँ कहाँ त?
आइरहेको भइसक्यो, आइरहेको भइसक्यो।
एक दिनमै? अनि अर्को पनि आउने भने त
अर्को कहाँ
के भन्ने चाहिँ?
सोनानिका, सोनानिका।
त्यो उयो गीत गाउने क्या, मेरे माँ के बराबर कोही नहीं भन्ने गीत गाउने क्या, त्यो कहिले आउने त? त्यसले पनि प्रमोट गर्दै थियो त नेपाल आउँदैछु भनेर अस्ति नै क्या। त्यो चाहिँ आउँदैन, त्यो नै आउँछ होला।
西北摩托西在做。
नेपालको कलाकारहरूलाई चाहिँ भाउ दिँदैन, त्यस्तो थाम्ने इन्डियाहरूलाई चाहिँ। ज्योति मगर गायिकाको समर्थनमा म पनि हो। नेपालीहरूलाई नै भाउ दिया भए नेपाली कलाकारहरूको बिचरा एउटा टिकटलाई त अब 300-400 मा त्यो इन्डियन कलाकारहरूको त अनि एउटा टिकटै 1 लाखसम्म छ भने होइन। त्यस्तो धोतीहरू थाम्ने
蛮在
मलाई त मन पर्दैन। गीत मनपर्छ, मोबाइलमा सुन्छ, त्यो आफ्नो कुरा हो। तर खै जाने नेपाली कलाकारहरूलाई कहिले इन्डियाले बोलाउँछ? थाम्ने बुद्धि छैन नेपालीको। अब घाँटीसम्म आइसक्यो, खाइएन।
होला थुप्रो।
एउटा टिकटकमा दिदी हुनुहुन्छ, खाए ल भन्दा खाने हो, त्यस्तै म पनि। अब एउटा कागती खान्छु अनि त्यसपछि यो नखाने, अब यो एउटा कागती खान्छु अनि सलाद खान्छु, त्यति हो। खानुस् तपाईँहरू पनि कागती। यो चाहिँ अमिलो रस पनि मिठो थियो। मलाई चाहिँ घाँटीसम्म आयो, त्यही भएर म चाहिँ रस चाहिँ नखाने। थुप्रै खाएँ नि त, अनि थुप्रै खायो खाजा तातोमा। म तपाईँहरूलाई देखाउँछु ल बाहिरको भ्यू कस्तो छ। साथीहरू खाजा पनि खायो। कस्तो चिसो मौसम छ हेर्नुहोस् है, के घाम एक थोपो लागेको छैन, लुगाको बिजोग त्यस्तो छ। अनि खाजा खायो अनि बाहिरको भ्यू देखाउँछु भनेर आएको नि त। अनि बाहिरको भ्यू यस्तो छ, चिसो चिसो थुक्पा खायो चिसो चिसोमा। कस्तो लाग्छ भिडियो? भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दा कुकुर हेर्नु नि त। सबैजनालाई बाई बाई।